नेपाली राजनीति र समाजप्रति खरो टिप्पणी गर्ने अध्येता हुनुहुन्छ सुमत घिमिरे। कृषि र कृषकका मर्महरू, रैथाने संस्कृति र सम्पदाको संरक्षण र पैरवी गर्दै खोज, अध्ययन र लेखनमा रमाउने गर्नुहुन्छ उहाँ। राजनैतिक विश्लेषणसँगै वर्तमान जुन विकासको प्रवृत्ति छ त्यसमाथि खरो आलोचकका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। देशमा प्राकृतिक स्रोत व्यवस्थापन कसरी भइरहेको छ र सङ्घीयता कहाँ कसरी लागू भइरहेको छ लगायतका विषयमा उहाँले कलम चलाउँदै आउनुभएको छ। सामुदायिक समाजवाद पुस्तकका लेखक सुमत घिमिरेको पुस्तक, यो पुस्तक केही दिनअघि मात्रै बजारमा आएको छ र उहाँलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। यही पुस्तकमा लेखिएका उठाइएका विषयहरूको सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुमतजी, यहाँलाई स्वागत छ।
धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँको पुस्तक बजारमा आउँदै गर्दाखेरि अर्को एउटा विषय पनि बजारमा आयो, त्यो भनेको भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले नेकपा एमालेलाई पार्टी कार्यालय बनाउनको लागि 10 रोपनी 14 आना जग्गा दिएको, करिब 1 अर्ब बराबरको सम्पत्ति दान गरेको विषय आयो र तपाईँले दलहरूको आर्थिक क्रियाकलाप कसरी सञ्चालन गरिन्छ भन्ने विषय पनि आफ्नो पुस्तकमा उठाउनु भएको छ, चर्चा गर्नुभएको छ। यो दुईटा विषयलाई कसरी रिलेट गर्नुहुन्छ लेखकको रूपमा?
मलाई लाग्छ दलहरूलाई पैसा चाहिन्छ, दल सञ्चालनको लागि, आमसभाइ गर्नको लागि पनि, जुलुसै गर्नको लागि पनि, पार्टी अफिस बनाउनको लागि पनि।
हो,
तर दलहरूले आफ्नो आर्थिक व्यवस्थापन कसरी गर्ने? अहिले जुन प्रकारले आर्थिक व्यवस्थापन गरिया छ, यो ऊ दल होइन। अहिले भाटभटेनी प्रकरण आयो, जसरी गरिया छ यसले चाहिने दलहरू बिच निजी क्षेत्रको दलालहरूको पोल्टोमा पुग्ने, एउटा व्यक्तिको पोल्टोमा पुग्ने बढी सम्भावना छ।
त्यसको सबैभन्दा ठुलो राजनीतिक कम्युनिस्ट पार्टी, सत्ता सञ्चालन गर्ने कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीले एउटा महल बनाउँदैछ आफ्नो कार्यालयको रूपमा र त्यो पनि एकजना विवादित व्यापारी जो कर छलीदेखि लिएर बालौटार जग्गा हिनामिना लगायतमा पनि दोषी ठहर भइसकेका व्यक्ति हुनुहुन्छ, उहाँबाट यसरी दान लिएर कार्यालय बनाउनु, त्यो पनि कम्युनिस्ट पार्टीले, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, यो दानै होइन, दान होइन।
दान होइन, यो
यो दान भनेको निस्वार्थ हुन्छ। दान भनेको, दानको सिद्धान्त के हो भन्नु भने दान एक हातले दिने र एक हातले बिर्सने हो। दानसँग भोलिको भविष्यको स्वार्थ जोडिएको हुँदैन। तर मिनबहादुरजीले अहिले जे गर्नुभएको छ यो भोलिको आफ्नो व्यापार फस्टाउन गरिएको लेनदेन हो यो।
लेनदेन हो।
त्यसो भएर यो अहिले जुन दान भनिरखिया छ यो दान होइन,
भनेको मिनबहादुर गुरुङले गर्नुभएको लेनदेन थियो, नेकपा एमाले र त्यसको नेतृत्वले गरेको चाहिँ नीतिगत भ्रष्टाचार।
नीतिगत भ्रष्टाचारका लागि ठुलो ढोका खुलाइ हो यो। किनभने भोलि अब केही मिनबहादुरको काम गरिदिनु पर्यो भने त एमाले त लोयालिटी बढ्यो, त्यत्रो गरिदिइसक्यो, हामीले पनि त गरिदिनु पर्यो भन्ने भावना बढ्यो र उहाँले एमालेलाई किन्नु भएको हो, यो दान होइन। उहाँले एमालेलाई
मिनबहादुर गुरुङ भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले एमालेलाई किन्नुभयो।
एमाले किन्नु भएको हो, किन्नु भएको हो।
कतिपयले टिप्पणी गरेका छन् कि नेकपा भाटभटेनी भनेर, कतिपयले अब नेकपा एमालेका कार्यकर्ताहरूको पार्टी कार्यालयमै भाटभटेनी सञ्चालन हुने भयो भन्ने ढङ्गबाट व्यङ्ग्यात्मक प्रतिक्रिया दिइरहेका छन् नि। तपाईँले भन्न खोज्नुभएको कुरा मिल्छ त्यसो भए?
मैले यसलाई अर्को रूपमा भन्ने गरेको छु, एमाले आफै भाटभटेनी हो। किन विचारको भाटभटेनी, उसको भाटभटेनीमा जसरी सबै कुरा पाइन्छन् यसमा पनि यो विचारको भाटभटेनी हो यो।
एमाले आफै भाटभटेनी हो, विचारको भाटभटेनी।
त्यसो भए हुनाले उहाँहरू दुईटाको कुरा मिल्छ। र मेरो खालि भनाइको आपत्ति के हो भने यसले भोलि नीतिगत रूपमा ठुलो अप्ठ्यारो पर्छ। यो कल्चर बस्यो भने राजनीतिक पार्टीहरू थोरै मान्छेको मुठीमा हुन्छन्, कार्यकर्ताको सार्वभौमिकता गुम्छ, कार्यकर्ताहरूले ठुलो पसिना बगाएर बनाएको पार्टी हो यो, तर त्यो गुम्छ। र राज्य सञ्चालन गर्न हैसियत भएको पार्टी अथवा यो प्रधानमन्त्रीकै पार्टी भनौँ न, पार्टीलाई त्यसरी एउटा व्यापारीले किन्दै जाने हो भने नेपालका राजनीतिक पार्टीहरू जनताबाट कट्छन्। हेर्नुहोस्,
नेपालको राजनैतिक दलहरू तपाईँको भनाइ सुन्दा त सुपर मार्केट जस्ता भएछन् होइन?
एक्ज्याक्टली विचारमा स्पष्टता छैन नेपाली राजनीतिक पार्टीहरूको, जे पनि बेच्दिने त्यही गरिदिने।
जे पनि बेचिदिने, जे मुनाफा हुन्छ त्यही गरिदिने, सत्ताको लागि, कुर्सीको लागि, पैसाको लागि। अघि भनौँ न चाणक्यको नीति छ नि, साम दाम दण्ड भेद भन्ने जुन नीति छ, त्यो नीति ठ्याक्कै यी दलहरूको विचार दर्शन बनेको हो। कम्युनिस्ट भन्ने कुरा अथवा समाजवाद भन्ने कुरा चाहिँ उनीहरूले बिर्सिसके, त्यो लिखित मात्रै छ, व्यवहारमा चाहिँ चाणक्य नीति नै छ।
लिखित समाजवादको कुरा भएको भए त कुनै पनि सरकारमा रहँदा आफ्नो प्रकारको समाजवादी कार्यक्रमहरू लागू गर्नुपर्ने नि त। काङ्ग्रेसले पनि समाजवाद भन्छ, उसको समाजवाद कस्तो हो त्यो सरकारमा गएको बेला कार्यक्रमबाट देखिनुपर्ने। एमाले समाजवाद भन्छ, एमालेको समाजवाद कस्तो हो त्यो कार्यक्रमबाट देखिनुपर्ने। एमालेको समाजवाद त भाटभटेनी भयो, माओवाद भाटेनी भयो।
एमालेको समाजवाद चाहिँ भाटभटेनी भयो। ओके,
माओवादीले पनि आफ्नो कार्यकालमा आफूले आफ्नो प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि कस्तो समाजवादी अभ्यास गर्ने त्यो डिरेक्सन त त्यता सोधिनु पर्ने नि। समाजवाद एक रातमा आउँदैन, समाजवाद आजको भोलि आउँदैन, म जान्दछु। तर खालि प्लेन समाजवादतिर उडेको छ कि छैन, गाडी समाजवादको डिरेक्सनमा हिँडेको छ कि छैन भन्दा छैन।
मुख्य कुरा त त्यहाँनिर हो नि जस्तो लाग्छ मलाई।
होइन, नेतृत्व मात्र होइन, हामी नेतृत्वलाई मात्र किन गाली गरौँ, नेतृत्व समाजवादतर्फ उडेको छ कि छैन? अब कार्यकर्ता पनि होला नि त, पार्टीका दलका, खास गरी अब एमालेकै कुरा गरौँ, काङ्ग्रेसकै कुरा गरौँ, उनीहरू आफ्नो विचार बोकेको पार्टीको जुन विचार हुन्छ त्यो अनुरूप चलेका छन् कि छैनन्? एमालेका कार्यकर्ताहरू समाजवादतर्फ झुकाव छ कि छैन? त्यो विचारले उनीहरूले आत्मसात गर्न सकेका छ कि छैनन्? अथवा कङ्ग्रेसकै पनि प्रजातान्त्रिक समाजवाद भन्छन् उनीहरूले, होइन? उनीहरूका कार्यकर्ता, नेताको कुरा छाड्यो, कार्यकर्ता पनि त त्यो विचार अनुसार, त्यो मार्गदर्शन अनुसार चल्नुपर्ने हुन्छ। तपाईँले के देख्नुहुन्छ, दलका कार्यकर्ताहरूको सोच व्यवहार पनि त हामीले विश्लेषण गर्नु पर्यो।
हेर्नुहोस्, प्रत्येक दलमा एउटा भगवान राखिया छ, प्रत्येक दलमा नेता हुनै छोडे, प्रत्येक दलमा एउटा भगवान छन्, प्रत्येक दलमा अब कार्यकर्ता हुनै छडे, भक्तहरू छन्।
भक्तहरू मात्रै छन्
दल भगवान र भक्तमा रूपान्तरित भए। त्यहाँ बहस छैन, त्यहाँ छलफल छैन, त्यहाँ तपाईँको चिन्तन छैन, त्यहाँ मनन छैन। राजनैतिक नेतृत्वलाई कसरी खुसी पार्ने भनेर कार्यकर्ताहरू त्यो ध्यानमा छन्। कार्यकर्ताहरूलाई त्यो हिसाबले ग्रुम गराइयो। कार्यकर्ताहरूले पनि आफ्नो, हेर्नुहोस्, नेपालमा कार्यकर्ताहरूले भूमिका निर्वाह गर्न पनि सकेनन्। कार्यकर्ताहरूको सार्वभौमिकता पटक पटक खोसिन्छ, त्यो बेला पनि कार्यकर्ता बोल्न सक्दैनन्। उपल्लो तहको नेतृत्वले जब कार्यकर्ताको दासत्वकरणको मुद्दा ल्याउँछ, कार्यकर्ताको दासत्वकरणमा लाग्छन्, त्यसपछि राजनीतिक दलहरू चाहिँ यस्तै हुने हुन् जस्तो अहिले नेपालमा छ। हामी एकदम सङ्कटको अवस्थामा छौँ।
भनेको नेताहरू पीठाधीश जस्तो भए, कार्यालयहरू शक्तिपीठहरू जस्ता भए र कार्यकर्ताहरू भक्त जस्तो भए।
राजनीतिक एक्ज्याक्टली भक्त जस्ता भए त्यही देखिन्छ मैले देख्दा।
अब तपाईँको पुस्तकको कुरा गरौँ, सामुदायिक समाजवादमा तपाईँले अब दलहरू आर्थिक रूपमा कसरी सञ्चालन हुनुपर्छ भनेर उल्लेख गर्नुभएको छ त्यो विषयलाई।
हजुर,
अब अहिले आजको दिनमा सान्दर्भिक भयो त्यो विषय। तपाईँको पुस्तकमा लेखिएको चाहिँ दलहरू चाहिँ कसरी सञ्चालन हुने, अब दल सञ्चालन गर्नलाई पैसा त चाहिन्छ, आर्थिक स्रोत त चाहिन्छ, कसरी सञ्चालन गर्ने, कार्यकर्ताबाट हो कि अथवा अन्य कुनै स्रोत हुन्छ कि के हुन्छ, त्यो दान लिएर हो कि चन्दा लिएर हो कि अथवा यस्तै व्यापारीहरूले पनि सहयोग गर्नुपर्छ कि के हुन्छ, अथवा राज्यले पैसा राखिदिने हो कि?
चाहिन्छ चाहिन्छ। एउटा त अब हाम्रो अहिले संसारमा आएको एउटा अभ्यास के छ भने दलहरूले पाएको मतका अनुपातमा राज्यले अलिकति पैसा छुट्याइदिने एउटा मोडल भयो जुन अहिले चलिराखेको छ विश्वमा, अन्त अरू अरू देशमा एउटा मोडल भयो, तर दललाई त्यतिले पुग्दैन।
एउटा मोडल भयो त्यो हो।
यो पनि सत्य हो। फेरि राज्यले दिएको पैसाले दललाई पुग्दैन, राज्यले दिने पैसा कमै हुन्छ। अर्को दलहरूले आफ्नो कार्यकर्ताहरूसँगको लेबीको जुन कुरा छ त्यो लेबी चाहिँ ज्यादै थोरै छ, त्यसले पनि त्यो उठाउन त पर्छ। कार्यकर्ताको लेबी नउठाउने भने दलप्रति अपनत्व, स्वामित्व, कनेक्टिभिटी हुँदैन, तर त्यसले पनि पुग्दैन। त्यसो भने दलहरूले के गर्ने भन्दा दलहरूले केही काम गर्न सक्छन्, जस्तो अब कार्यकर्ताहरूको मोबिलाइजेसन गरेर कार्यकर्ताहरूको युनिट बनाएर उत्पादनमा लाग्न सक्छन् दलहरू। त्यो
उद्योग धन्दा गर्ने
उत्पादनमा लागेका कार्यकर्ताहरूले,
त्यो चाहिँ फेरि कम्युनिस्ट पार्टीको चरित्र पनि हो होइन,
म भन्दैछु कि उत्पादनमा लागेका कार्यकर्ताहरूलाई पार्टीकै काम गरेको मान्नु पर्यो। पार्टीकै पोलिट ब्युरो, पार्टीकै स्थायी समिति, पार्टीकै महामन्त्रीकै नेतृत्वमा उत्पादनमा लागेर पार्टी सञ्चालनको खर्च जोड्न सकिन्छ। तर अहिले दलहरू कुन पैसा नलिने भन्ने कुरामा सचेत हुनुपर्छ। मैले उठाउन खोजेको अहिले के छ भने तपाईँ शिक्षकसँग चन्दा माग्नुहुन्छ, शिक्षकले पढाउनु पर्दैन। शिक्षकले चन्दा यस अर्थमा दिन्छ, उसले पढाउन नपर्ने शर्तमा चन्दा दिन्छ। तपाईँ कर्मचारीसँग चन्दा माग्नुहुन्छ, उसले घुस खाने शर्तमा चन्दा दिन्छ,
घुस खाने नियुक्ति लिने शर्तमा
शर्तमा चन्दा दिन्छ। तपाईँ निजी क्षेत्रको नर्सिङ होमसँग चन्दा लिनुहुन्छ, नर्सिङ होमहरूलाई चाहिँ राम्रो बनाइदिने पोलिसी ल्याउने र सरकारी अस्पतालहरू मार्ने नाममा नर्सिङ होमले चन्दा दिन्छ। तपाईँ निजी स्कुलहरूसँग चन्दा लिनुहुन्छ, सामुदायिक विद्यालयलाई मार्ने र निजी स्कुललाई फस्टाउने पोलिसी ल्याउनका लागि निजी स्कुलले चन्दा दिन्छ। भनेपछि मेरो पहिलो कुरा के छ भने दलहरूले अहिले हामीले छलफल गरौँ, यो बहसको विषय छ। दलहरूले एउटा क्लियर कुरा के गर्नु पर्यो, कोसँग लिन्न म भन्ने चाहिँ प्रष्ट हुनु पर्यो।
प्रष्ट हुनु पर्यो।
र अर्को प्रश्न केमा हुनु पर्यो भने जेनेरेट गर्ने बाटो के हो? एउटा बाटो राज्य होला, एउटा बाटो कार्यकर्ता होला, एउटा बाटो उत्पादन होला, ती बाटाहरू खोल्दै जानु पर्यो। तर अहिले के छ भने इजी मनी त यस्तै भाटभाटेनीमा छ, ड्याङ्गै अब कहाँ चाहिँ उत्पादन गरेर के गरेर कति पैसा जम्मा पारेर दल सञ्चालन गर्न भन्दा त भाटभाटेनीले चाहिँ जग्गा दिन्छ, घर बनाइदियो, महल बनाइदियो, एक फोनको भरमा हुन्छ बन्छ।
एक फोनको भरमा आफ्नो कार्यालय महल बन्छ होइन।
त्यसो भए
अनि यस्तो यस्तो निर्णयहरू हुँदाखेरि अब पार्टी अध्यक्षले मात्रै त यो निर्णय गर्नु भएन होला, त्यहाँ सयौँ केन्द्रीय सदस्यहरू हुन्छन् होइन, उनीहरूको पनि विचार हुन्छ होला अथवा विचार बन्धक बन्छन् उनीहरू, के हुन्छ यो?
मलाई लाग्छ एमाले भित्र छलफल भयो जस्तो लाग्दैन। मैले यसो सामाजिक सञ्जालका टिप्पणीहरू हेर्दाखेरि यो पदाधिकारीको बैठकमा चाहिँ ओलीजीले भन्नुभएको एउटा मान्छेले दिन्छु भनेको छ हामीलाई पार्टी अफिस बनाउने खर्च भने, नाम खुलेर होइन, त्यहाँ कसैले सोधे आएर त अहिले नाम अब भोलि थाहा पाउनुहुन्छ भनेर हिँड्नु भएको छ।
नाम खोलेर होइन, त्यो पनि एउटा मान्छेले हामीलाई बनाइदिन्छु भनेका छन् व्यापारीले भन्ने कुरा भयो।
त्यसो भएर यो अहिले हाम्रो दलको हेर्नुहोस्, दल आफू लोकतान्त्रिक नभइकन दल आफू पारदर्शी नभइकन, दल आफू जवाफदेही नभइकन, दल आफू जनताप्रति उत्तरदायी नभइकन नेपाली राज्य लोकतान्त्रिकरण हुँदैन। नेपालमा दलको लोकतान्त्रिकरणको एउटा ठुलो काम छ। दल यस्तै भइदिइरहन् र देशमा लोकतन्त्र फलोस् फुलोस्, दल यस्तै भइरहन् सामुदायिक विद्यालय राम्रा भइदिउन्, दल यस्तै भइरहन् स्वास्थ्य राम्रो होस्, यो सम्भावना छैन। मेरो एउटा ठुलो अहिलेसम्मको मेरो अनुसन्धानको एउटा निचोड के हो भने नेपालमा दलको लोकतान्त्रिकरणमा काम गर्नुपर्ने देखिन्छ।
यी दलहरूले कहिले पनि अस्पताल हाम्रो पार्टी कार्यालय जत्रो बनोस् अथवा स्कुलहरू हाम्रो पार्टी कार्यालयभन्दा ठुला भव्य बनुन् भनेर कहिले पनि सोचेनन्।
हेर्नुहोस्,
कङ्ग्रेसको भवन हेर्नुहोस् त्यस्तै छ, माओवादीको त्यो भवन हेर्नुहोस् त्यस्तै छ, एमालेको त्यस्तै छ, हाम्रा सबै दलहरू यस्तै हुन्।
एउटा कम्युनिस्ट पार्टी, एउटा कम्युनिस्ट, अब यो भाटभटेनीको अहिलेको जुन बन्ने कुरा हो, गाउँको एउटा एमाले, गरिब एमाले आयो त्यो कार्यालयमा पस्न डराउने गरी बन्दैछ।
हो, जुत्ता खोलेर जानुपर्छ।
जुत्ता खोलेर जानुपर्ने छ, उसले त्यहाँको सिस्टम त गनाउँछ त्यहाँ, अब उसका लुगा राम्रा हुँदैनन्।
हो, त्यो कम्युनिस्ट पार्टी रहेन अब।
अब होइन, कम्युनिस्ट पार्टी त रहेन रहेन, सामान्यतया जनसम्बन्धको आधारमा पनि एउटा पार्टी जस्तो पनि रहेन क्या। पार्टी भनेको त जनताको बलमा जोगिने कुरा हो। पार्टी भनेको
जनता, कार्यकर्ता, नेता बीचमा ठुला ठुला खाडलहरू छन् अब त्यहाँ।
हेर्नुहोस्, नेपालमा त नेताहरू कर्नेल जस्ता, पार्टी कार्यकर्ताहरू सिपाही जस्ता, नेताहरू आदेश गर्छन्, सिपाहीहरू मान्छन्। यो त यो आर्मी सङ्गठन जस्तो देख्छु म कहिलेकाहीँ, यो कहिलेकाहीँ धार्मिक सङ्गठन जस्तो देखिन्छ, यो कहिलेकाहीँ यो आर्मी सङ्गठन जस्तो देखिन्छ।
हो
यो गजब छ। नेपालमा हामीले राजनीतिक दलहरूको लामो अभ्यास भएन भन्ने कुरा पनि म मान्दिनँ, किनभने अब हामीले खास 64 पछि 19-20 वर्ष राम्रैसँग अभ्यास गरिसक्यौँ।
हो
तर दलको लोकतान्त्रिकरणको लागि कुन दलले प्रश्न उठाएको छ? सब अलिकति काङ्ग्रेसभित्र गगन विश्वप्रकाश सरले कुरा उठाउन खोज्छन्, त्यहाँ पनि लेनादेना चल्छ र उहाँहरू पनि कहिलेकाहीँ चुप लाएर बस्नुहुन्छ नि।
हो हो
भनेपछि दलको लोकतान्त्रिकरण कसरी होला, दल जवाफदेही कसरी होलान् भन्ने चाहिँ मेरो ठुलो चिन्ताको विषय हो र मैले किताबमा यो कुरालाई अलिक व्यवस्थित तरिकाले उठाएको छु जस्तो लाग्छ।
हो। तपाईँले पुस्तकमा उठाउनु भएको छ, विकासका कुराहरू उठाउनु भएको छ, पहिचानको कुराहरू उठाउनु भएको छ, रैथाने ज्ञानको विषयहरू उठाउनु भएको छ, सङ्घीयताको विषयहरू उठाउनु भएको छ, दलको लोकतान्त्रिकरणको विषय पनि उठाउनु भएको छ। अलिकति प्रश्न पारिदिनुहोस् त, यी विषयहरू तपाईँले किन छान्नुभयो? होइन, अहिले त फेरि चर्चाको विषय पनि हो, गम्भीर विषय पनि हो र अब व्यवस्थाप्रतिको असन्तुष्टि पनि छ, व्यवस्थाभन्दा पनि सञ्चालकहरूप्रति, व्यवस्था सञ्चालकहरूप्रतिको असन्तुष्टिको अवस्था पनि छ। होइन, अब दोष व्यवस्था लगाउँछन् तर सञ्चालकहरू दोषी छन् भन्ने त हामी प्रश्न देख्न सक्छौँ। यी विषयहरू उठाउनु र यसको मर्महरू के हो?
एउटा त यी विषयको म अनुसन्धानकर्ता हुँ, जस्तो म सङ्घीयताको पक्षधर मान्छे हुँ। नेपालमा सङ्घीयता आएपछि यसले अलिकति राम्रो गर्छ, स्थानीय सरकारहरू हुन्छन्, प्रदेश सरकार बन्छ, प्रादेशिक विशेषतामा काम हुन्छ, अलि जनताको आँगनमा घरमा सरकार पुग्ला भन्ने मेरो मान्यता थियो, मान्यता छ अझै पनि, म सङ्घीयताको पक्षमा छु। तर हामीले सङ्घीयतालाई औपचारिक बनाइयो। सङ्घीयता हामीले खोजेको सङ्घीयता यो थिएन। सङ्घीयताले मूल कुरा पाँचवटा कुरा गर्नु पर्थ्यो। एउटा सङ्घीयताले गर्नुपर्ने कुरा के थियो भने विकासको स्थानीयकरण गर्नुपर्ने थियो। त्यो भनेको के हो भन्नु होला भने हामीले विकास हेर्नुहोस्, मान्नुहोस् नमान्नुहोस्, हामी मानौँ नमानौँ, विकास हामीले आयात गरेका छौँ। ठुला देशहरूले हामीलाई निर्यात गरिदिएका छन्, विचारको निर्यात, विचारको निर्यात गरिदिएका छन्। विचारको निर्यातभन्दा ठुलो खतरा केही छैन। हामीले विचारको आयात गरेका छौँ। हाम्रो विकासको मोडल अमेरिका होइन, हाम्रो विकासको मोडल चाइना पनि होइन, हाम्रो विकासको मोडल चाहिँ बेलायत पनि होइन।
रैथाने हुनुपर्थ्यो, रैथाने ज्ञान हुनुपर्थ्यो।
हाम्रो आफ्नै मौलिकताको आधारमा, स्थानीय उपलब्धताको आधारमा, हाम्रो आफ्नो प्राकृतिक स्रोतको आधारमा, आफ्नो आफ्नो संस्कृतिको आधारमा, हाम्रो आफ्नो रैतानी ज्ञान सिप र प्रविधिको आधारमा हामीले विकासलाई पर्गेल्नु पर्थ्यो। तर हामीले जुन दिनदेखि विकासको कुरा गर्न थाल्यौँ, आफ्नो तहमा सोचिएन विकास के हो हाम्रा लागि, सोचिएन। विकास इलामका लागि हुने विकास र हुम्लाका लागि हुने विकास फरक हुन्छ। हुम्लामा जे गरिन्छ इलाममा पनि सूत्र होइन।
तपाईँले भन्न खोज्नुभएको चाहिँ हाम्रो देशमा सङ्घीयता आवश्यक छ, तर सङ्घीयताको मोडल ठिक भएन हो।
सङ्घीयताको मोडलभन्दा पनि सङ्घीयताको सङ्घीय हेर्नुहोस्, एउटा कुरा त ठुला नेताहरूमा केन्द्रीकृत मानसिकता छ अझै पनि।
हो
स्थानीय सरकारलाई कहाँ रिकग्नाइज गर्नुभएको छ र? हाम्रो ओलीजी भन्नुहुन्छ नि बेला बेला, यो त प्रशासनिक इकाइ हो, कहाँ यो स्थानीय सरकार त भने मात्रै हो नि, यो त तिमी इकाइ हो, तिमीहरूलाई किन चाहियो धेरै अधिकार पैसो भन्नुहुन्छ नि बेला बेला, दुई तीन पटक भन्नुभयो उहाँले। त्यसो भएको हुनाले सङ्घीयताले एउटा कुरा के गर्ने हो भन्नु होला भने विकासको स्थानीयकरण गर्ने हो। हाम्रो आफ्नो कन्टेक्स्टमा विकासलाई सोच्ने हो। विकास आयात निर्यात गर्ने वस्तु होइन। हामीले 50 वर्ष भयो विकास आयात गरेका छौँ, हामीलाई निर्यात गरिदिएका छन्।
हो, यो चाहिँ विकासको पाटो हो। अब तपाईँले भनिदिनु पर्यो कि दलहरूको लोकतान्त्रिकरणमा तपाईँले कलम चलाउनु भएको छ। अब सबैभन्दा अहिले ठुलो समस्या, गम्भीर समस्या, सबैले चिन्ता व्यक्त गर्ने भनेको दलहरूको लोकतान्त्रिकरण हो। कसरी हुनसक्छ? अहिले ठुलो समस्या दलहरूमा छ। दलहरू त लोकतन्त्रको संवाहक हुन्, घर हुन्, हाम्रा अभिभावक हुन्, जनप्रतिनिधिहरू हुन्, होइन? अब दलहरूको लोकतान्त्रिकरण नहुनु भनेको देशको लोकतान्त्रिकरण नहुनु हो, यसरी बुझ्न सकिन्छ, होइन?
मेरो बुझाइमा हजुर।
हो, हाम्रो बुझाइ हो नि, होइन?
कसरी हुनसक्छ दलहरूको लोकतान्त्रिकरण?
अब दलहरूलाई लोकतान्त्रिकरण गर्ने कुरा त ठुलो अभियान चाहिन्छ। हेर्नुहोस्, अब दलहरू आफै शक्ति केन्द्र कहिले पनि आफू लोकतान्त्रिक हुन चाहँदैन। शक्ति केन्द्रलाई दबावमूलक हिसाबले लोकतान्त्रिक बनाउने हो।
भनेको लोकतन्त्र चाहिँ उनीहरूको लागि माध्यम मात्रै हुन्छ।
लोकतन्त्र देखाउने कुरा हो, शक्ति आर्जन चाहिँ भित्री कुरा हो। अहिले सबैलाई, सबै राजनीतिक दललाई हेर्नुहोस्, पावर टु पिपुल हो का, जनतालाई शक्तिवान बनाउने हो।
लोकतन्त्रको कुरा त हिजो निरङ्कुश राजाले पनि गर्थे, निरङ्कुश शासकहरूले पनि गर्थे, होइन?
होइन, पञ्चायतलाई पनि प्रजातन्त्र भने होइन, हामीले पञ्चायती प्रजातन्त्र त भनिया हो, लोकतन्त्र त थिएन त्यो।
हो हो, त्यो खोल त प्रजातन्त्र नै थियो, लोकतन्त्र नै थियो नि। हो, खोल खोल भनौँ न।
त्यो पञ्चायती निर्देशित प्रजातन्त्र हो, त्यो राजाको निर्देशित प्रजातन्त्र।
हो
तर अहिले हामीले खोजेको के हो भन्नु होला भने दलहरूले हेर्नुहोस्, दलको लोकतन्त्र, दलहरूले लोकतान्त्रिक हुने भनेको के हो? दलहरू लोकतान्त्रिक हुने भनेको एउटा एजेन्डामा हो। एजेन्डा, पिपुलको एजेन्डा पिकअप गर्नु पर्यो। जनताका दुःख जे हुन् ती दलका दुःख हुनु पर्यो, जनताका अप्ठ्यारा जे हुन् ती दल हुनु पर्यो, एउटा आर्थिक खुलापन हुनु पर्यो, आर्थिक पारदर्शिता हुनु पर्यो। अर्को दलहरूले आफ्नो राज्य सञ्चालनको नीतिगत खुलापन भनिन्छ अहिले विश्वव्यापी रूपमा। जति बेलासम्म नीतिगत खुलापन हुँदैन, पोलिसी गुपचुपमा बनाउने कुरा होइन नि, नीतिगत खुलापन चाहिँ हाम्रो देशमा छँदै छैन।
हो
आज के के पोलिसी बनाइरहेछन् त्यो थाहै पाइँदैन। कि हामीले नेताहरूलाई के लाग्छ भने यो पोलिसी बाहिर गयो चुइयो भने भद्रगोल हुन्छ भनेर म्यानेज गर्न सकिँदैन भनेर एउटा भनाइ छ। काने खुसीका भरमा नीति बनाउने होइन। नीति जति सक्दो खुलापनका आधारमा, छलफलका आधारमा, बहसका आधारमा त्यो नीतिगत खुलापनलाई व्यवस्थित गर्न दलहरू अहिले तयार छैनन्, यो सत्य हो। अब एउटा अप्ठ्यारो चाहिँ के भयो भने दोस्रो पुस्ता वा तेस्रो पुस्तासँग आशा गर्ने कुरा हो दलभित्रको।
हो,
तर दलभित्रको दोस्रो पुस्ता पनि पहिलो पुस्तालाई कसरी रिझाउने, पहिलो पुस्तालाई कसरी खुसी बनाउने, एकाध प्रवृत्ति बाहेक, एकाध प्रवृत्ति छन् तर ती प्रवृत्ति मूलधारमा छैनन्। एकाध प्रवृत्ति बाहेक मूल नेतृत्वलाई कसरी खुसी पार्ने, मूल नेतृत्वलाई कसरी रिझाउने भन्नेमा दोस्रो र तेस्रो तह पनि गइसकेपछि एउटा ठुलो अप्ठ्यारो छ। अहिले चाहिँ यो अब नेपालमा नागरिक समाज भन्ने हो भने नागरिक समाज पनि दलीयकरण छ। हेर्नुहोस्, अब यो कहिलेकाहीँ ठट्टा गर्छन् साथीभाइहरू, नागरिक समाजको प्रतिनिधि भन्दा कुन दल नजिकको नागरिक समाज हो यो भन्छन्, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ है अहिले, बिजोग छ नि अवस्था त अहिले।
हेर्नुहोस्, अब नागरिक समाज यति दलीयकरण भइसकेको छ हाम्रो समाज। समाजको राजनीतिकरण र दलीयकरण भन्ने दुईटा शब्द छन्। समाजको राजनीतिकरण भनेको मुद्दामा आधारित बहस, आफूलाई के गर्दा हित हुन्छ के गर्दा हित हुँदैन भनेर समाजले छलफल गर्नु, बहस गर्नु चाहिँ राजनीतिक पाटो हो।
हो
तर आफ्नो दलले भनेको कुरा ठिक छ भन्नु चाहिँ दलीयकरणको पाटो हो।
हो
र नेपालमा बौद्धिकहरूले भनिएका बौद्धिकहरू पनि राजनीतिक दलको वरिपरि बस्दा केही पाइन्छ भन्ने आशामा धेरै भएको हो।
हो। अब यही भाटभटेनीकै केसलाई हेरौँ न। अब यत्रो एउटा विषय राष्ट्रिय चर्चाको विषय बनिसकेको छ, समाजबाट नागरिकहरूले यसको आलोचनात्मक टिप्पणीहरू गरिरहेका छन्, खै सुनाइ गरेको कार्यकर्ताहरू अझै पनि जो अघि हामीले भक्तको कुरा गऱ्यौँ, ती भक्ति प्रदर्शन गर्ने कार्यकर्ताहरू अझै पनि नेताको ढाकछोपमै उनीहरू चाहिँ व्यस्त छन्।
कार्यकर्ताले त दुईटा कुरा
अब यो सुनवाई नै नहुने, समाजले दिएको क्रिया प्रतिक्रिया अथवा सुझावलाई आग्रहलाई सुनवाई नगर्ने यो कल्चर चाहिँ लोकतान्त्रिक हो कि होइन?
पटक्कै होइन। कार्यकर्ताहरूले पनि गर्न त सकेनन्। अहिले खास गरी एमालेका इमान्दार कार्यकर्ताहरूले यो यसको विपक्षमा ठुलै काम गर्नुपर्ने र भन्नुपर्ने त्यही भवन बरु हामी अनेक गरेर बनाउँछौँ।
विपक्षीले भन्दा ज्यादा अथवा फरक दलका शुभेच्छुक अथवा जनताले भन्दा ज्यादा क्रिटिसिजम त कार्यकर्ताले गर्नुपर्ने हो।
होइन, यो एमालेको दोस्रो तहलाई यो ठुलो घाटाको कुरा छ। एमालेका कार्यकर्ताहरूका लागि, दोस्रो तेस्रो तहका नेताहरूका लागि यो ठुलो घाटाको कुरो छ, यो ठुलो क्षति हो।
अपूरणीय क्षति हो एमालेको लागि, एमाले चलाएको अहिलेसम्मको आन्दोलनको लागि
र मलाई डर के हो भने यो कल्चर अरू पार्टीमा नि पस्छ कि भन्ने डर हो। यस लगभग यत्तिकै मात्रामा पसेको छैन।
फसिसकेको छ,
यसरी एउटा व्यापारीले घर बनाइदिया त छैन, चल्न त दलहरू यस्तै चलेका छन् होइन, चल्न दलहरू यसरी चलेका छन्।
बाहिर नआएको होला।
तर देखिने गरी एउटै व्यापारीले गएर प्रधानमन्त्रीसँग फोटो खिचेर ज्योतिषी लगाएर घर पूजा गरेर यो पहिलो घटना हो।
यो पहिलो घटना हो।
चल्न प्रवृत्ति यो छ अरू दलमा पनि, तर यो पहिलो देखिने गरी खुलायाम देखिने गरी कार्यकर्तालाई नसोधी, कार्यकर्तालाई नभनी र कार्यकर्ताहरूले भन्न के पर्थ्यो भने ठिक छ हामीलाई पार्टी अफिस चाहिन्छ तर हामी बनाउँछौँ, मिनबहादुरको पैसा नलिउँ अध्यक्षज्यू, यो यस्तै बनाउँला बरु, जे जे गरेर हुन्छ बनाउँला बरु, हामी खाइ नखाइ गरौँला बरु, यस्तै बनाउँला भन्न पर्थ्यो, तर सकेन।
हो, मिडिया बोलाएर।
त्यो एउटा अप्ठ्यारो छ।
अब तपाईँले समाजवादको विषय उठाउनु भएको छ। अब यहाँ समाजवाद पनि विभिन्न थरीका छन्, लेफ्ट समाजवाद छन्, राइट समाजवाद छन्, अथवा तपाईँले फेरि उठाउनु भएको छ सामुदायिक समाजवाद। अब सुरुवातमा त हाम्रा दर्शकहरूलाई बुझाइदिनु पऱ्यो समाजवाद के हो। अब यो पसल पनि समाजवादको छ नि त, अघि मैले भने काङ्ग्रेसको एउटा पसल छ समाजवादको, एमालेको एउटा पसल छ, माओवादीको एउटा पसल छ।
हो,
तपाईँले फेरि अर्को विषय उठाउनु भएको छ, यसलाई पनि पसलै भन्ने हो कि के हो? यो खासमा समाजवाद चाहिँ के हो?
हेर्नुहोस्, वास्तवमा समाजवाद भन्ने शब्द नेपालमा भ्रष्टीकरण भइसक्यो। मैले लेखेको छु त्यो पनि।
हो,
म यो किताबको नामै समाजवाद राखौँ कि नराखौँ भन्नेमा पनि मैले आफ्नो मनन गरेँ।
ठुलो रिस्क लिएर राख्नुभएको नाम।
किनभने समाजवाद मलाई केही मेरा शुभेच्छुकहरूले भनेको थियो, समाजवाद भन्ने शब्दको अर्को शब्द खोजौँ न, समाजवाद भ्रष्टीकरण, राम्रै साथीहरूले, मेरा शुभचिन्तकहरूले त्यो पनि भनेका थिए। तर म समाजवादप्रति एक खालले भ्रष्टीकरण भए पनि यसको शुद्धिकरण गर्नुपर्छ, नेपालमा चाहिएको चाहिँ यही हो भन्ने उसमा छु र यो मैले लेखेको हो। हेर्नु, समाजवाद भनेको कुनै जटिल रहस्य होइन, केही पनि होइन। समाजवादले 5-7 वटा कुरालाई चाहिँ नि अलिकति ग्यारेन्टी, अलिकति व्यवस्थित बाटो सोझ्याउन सक्यो भने एउटा समाजवादमा हामीले हाम्रो आफ्नो स्थानीय उत्पादनहरूले हामीलाई खाना पुगोस्, हामीलाई हाम्रो उत्पादन, हामीले हाम्रो कम्तीमा कृषिको आयात चाहिँ नगरौँ, हाम्रो स्थानीय उत्पादन बढाउँ। र अब इलाममा नहुने उत्पादन जुम्लामा हुन्छ, जुम्लामा नहुने उत्पादन इलाममा हुन्छ, अन्तर सम्बन्ध छ नि त। पहाडमा नहुने हिमालमा हुन्छ, हिमालमा नहुने मधेसमा हुन्छ। हाम्रो देश यस्तो राम्रो छ, जियोग्राफी पनि मिलेको भनेर मैले एउटा ठुलो जोड केमा दिएको छु भने स्थानीय उत्पादनको वृद्धिमा दिएको छु। र मैले मेरो समाजवादको परिभाषा है, मेरो समाजवादको परिभाषा चाहिँ नि एउटा स्थानीय उत्पादन वृद्धि समाजवाद हो। र मैले एउटा जोडपूर्वक उठाएको कुरा के छ भने हेर्नुहोस्, नेपालमा हाँसो लाग्दा कुरा धेरै छन्। काठ वन बढ्यो भनेर हामी खुसी छौँ, तर काठ बाहिरबाट ल्याउँछौँ अरबका। काठ बढेको, वन बढेकोमा हामी हर्ष हुने कहाँनिर हो त नि, काठ चाहिँ बाहिरबाट ल्याउने, फर्निचर बाहिरबाट ल्याउने। तपाईँ यो ब्याम्बो फर्निचर चाहिँ बङ्गलादेश र इन्डियाबाट आउँछ, काठ मलेसिया अस्ट्रेलियाबाट आउँछ, म त त्यसैको अनुसन्धानकर्ता। भनेपछि अब प्राकृतिक स्रोतको उद्यमशीलतामा जाउँ, हामी स्थानीय अर्थतन्त्रको वृद्धि गरौँ र प्राकृतिक स्रोतलाई यस्तो उद्यमशील बनाऊँ, हाम्रो जल जमिन र जङ्गललाई यस्तो उत्पादनमूलक बनाऊँ जसले स्थानीय अर्थतन्त्र पनि बढाओस् र रोजगारीको पनि सिर्जना गरोस्। हेर्नुहोस्, नेपालमा रोजगारीको सबभन्दा ठुलो सङ्कट छ र समाजवाद भनेको एउटा रोजगारीको ग्यारेन्टीको कुरा हो। नेपालमा आजको आजै ग्यारेन्टी हुँदैन, म त्यो पनि मान्छु, तर हाम्रो प्रायोरिटी चाहिँ रोजगारीमूलक काममा हुनु पर्यो। कि नेपालमा हेर्नुहोस्, बाहिर गएका हाम्रा भाइ बहिनीहरूलाई बाहिर जान कतिलाई मन होला, कसैलाई होला, कसैलाई धेरैलाई छैन। यहाँ रोजगारी नै छैन, किनभने हामीले हाम्रो स्रोतलाई उत्पादनशील बनाउनै सकेका छैनौँ। मैले उदाहरण दिँदा त काठको गजब बुझिने उदाहरण दिने गरेको छु, अरू पनि त्यस्तै हो। तपाईँको वन बढ्यो, काठ बाहिरबाट ल्याउने, यो के चर्तीकला होइन, यो रमिता होइन। हाम्रो वनलाई कसरी उद्यमशील बनाउने, हाम्रो पानीलाई कसरी उद्यमशील बनाउने, हाम्रो जमिनलाई कसरी उद्यमशील बनाउने। र अर्को मेरो एउटा ठुलो भनाइ के हो भने स्थानीय अर्थतन्त्रको बलियो जग बिना नेपालमा समाजवाद आउँदैन है। यो ट्रिकल डाउन थ्योरी भन्छ, म अर्थशास्त्री होइन। एउटा अर्थशास्त्रमा एउटा थ्योरी के छ भन्नु होला भने माथिबाट पैसा खनाइदिएपछि तल गाउँका गरिब कहानी अलिअलि पुग्छ र त्यसले, जस्तो मोदीजी ट्रिकल डाउन थ्योरीमा विश्वास गर्नुहुन्छ, हाम्रो रामशरणजी ट्रिकल डाउन थ्योरीमा विश्वास गर्नुहुन्थ्यो। अहिलेका सबै दलहरू लगभग ट्रिकल डाउनवाला हुन्। मैले चाहिँ नेपालमा 5-7 वर्ष अगाडिदेखि उठाइरहेको कुरा के हो भने स्थानीय अर्थतन्त्र बलियो बनाम, सामुदायिक अर्थतन्त्र बलियो बनाम, कि प्रत्येक गाउँमा मान्छे आफूलाई खाना पुग्ने चाँजो पाँजो आफू गर्न सकोस्।
अब हामी कृषि प्रधान देश भन्छौँ, सबैभन्दा भनौँ न चामलदेखि लिएर सबै कृषिका उपजहरू हामीले किनेर खानुपर्छ।
सबै किनेर तपाईँको भान्सामा जाने हो भने हेर्नुहोस्, हाम्रो
अहिले त गाउँ गाउँसम्म चाहिँ तपाईँको चाहिँ विदेशबाट ल्याएका सामानहरू किनेर खानुपर्ने अवस्था छ।
म आफैले 5 वर्ष अगाडि एउटा अध्ययन गरेको थिएँ, रुकुम र चाहिने प्युठानमा तपाईँको दैनिक 2.5 लाख रुपियाँको खाद्यान्न जान्थ्यो एउटा वार्डमा, दैनिक 2 एउटा वार्डमा प्युठान र पूर्वी रुकुममा।
हो, एउटा वार्डमा, दुर्गम जिल्लाको एउटा वार्डमा।
हेर्नुहोस्, स्थानीय अर्थतन्त्र भनेको के हो भन्नु होला भने कुनै जटिल विषय होइन। स्थानीय अर्थतन्त्र भनेको गाउँमा पैसा भित्र्याउने तरिका हो।
हो,
गाउँमा भएको पैसालाई गाउँमा अड्याउने हो, बाहिर नजाओस् भनेर।
अब भइरहेको के छ भने एउटा वडाको 2.5 लाख रुपियाँ बाहिर गएको छ खाद्यान्नमा मात्रै।
खाद्यान्नमा त्यो त्यसमा रक्सी जोडिया छैन, त्यसमा कोक जोडिया छैन, त्यसमा कपडा जोडिया छैन, त्यसमा मोबाइल जोडिया छैन, खाद्यान्न मात्रै, खाद्यान्न मात्रै।
हो
भनेपछि हाम्रो स्थानीय अर्थतन्त्र भनेको, मैले समाजवाद र स्थानीय अर्थतन्त्र भन्ने विषय एउटा छ। स्थानीय अर्थतन्त्र भनेको के हो भन्नु होला भने धेरै जटिल कुरा छैन। गाउँको पैसालाई गाउँमा अड्याउने जुक्ति के हो, हामीले त्यो गर्नु पर्यो र गाउँमा पैसा भित्र्याउने जुक्ति गर्नु पर्यो। हाम्रो चाहिँ जम्मा बाहिर पठाउने जुक्ति छ। हामीले त्यसो भएर मैले भन्ने गरेको छु, हामी मान्छे बेचेर वस्तु किनेका छौँ, मान्छे बेचेर वस्तु किनेका छौँ, मान्छे मार्फत उत्पादन गर्ने हो।
हो।
एउटा मैले उठाएको कुरा त्यो छ। अर्को मैले उठाइरहेको कुरा के छ भने शिक्षा स्वास्थ्य जस्तो कुरा यो निजी क्षेत्रलाई दिने होइन। निजी क्षेत्रका आफ्ना काम छन्। पर्यटनमा निजी क्षेत्र चाहिन्छ, ठुल्ठुला उद्योगमा निजी क्षेत्र चाहिन्छ, सिमेन्ट कारखाना समुदायले गर्न सक्दैन, र डन्डी नै बनाउनु पर्यो भने समुदायले बनाउँदैन डन्डी। अब यस्ता चाहिँ ठुला कुराहरू छन् जो सामुदायिकताबाट हुँदैन, ती निजी क्षेत्रलाई दिने।
अब एउटा कुरा यहाँ जोड्नै पर्ने, आज छुटाउनु नहुने विषय चाहिँ जस्तो सीमान्तकृत जुन जात जातिहरू छन्, भाषाभाषीहरू छन्, उनीहरूलाई कसरी मूलधारमा ल्याउने भन्ने चाहिँ एउटा ठुलो चाहिँ चिन्ताको विषय छ नि।
तर मैले
तपाईँले अलिकति यो विषयलाई पनि उठाउनु भएको छ।
हेर्नुहोस्, नेपालमा मैले सङ्घीयताको कुरा गर्दै थिएँ। हामीले सङ्घीयता आशा के गरे हो सङ्घीयता मार्फत भने यो नेपालमा इन्फेरिटी कम्प्लेक्सको धेरै ठुलो, मधेस हामीलाई हेप्यो भन्ने, जनजातिहरू हामीलाई हेपिया छ भन्ने, अब मान्छेहरू हामीलाई एकदम पेलियो, लामो समयदेखि सीमान्तकरण गरियो भन्ने त्यो हो पनि फेरि भन्ने, अब त्यो टुङ्ग्याउनुपर्छ। अब हामीले मेरो एउटा ठुलो भनाइ के हो भने सङ्घीयताले दुई तिनवटा कुरा एकदम गर्न खोज्छ। सङ्घीयताको कोर भ्यालुमा पर्दा चाहिँ एउटा पहिचानलाई एड्रेस गरिदिन्छ सङ्घीयताले।
हो
आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो प्रणालीलाई ठिक छ त, मधेसले आफ्नो कृषि आफू अनुसार गरोस् न, कर्णालीले आफ्नो कृषि आफू अनुसार गरोस्, आफ्नो धर्म संस्कृति आफू अनुसार गरोस्, आफ्ना विद्यालयलाई आफू अनुसार गरोस्, के बिग्रिन्छ? भनेपछि यो पहिचान हेर्न सङ्घीयता चाहिएको एउटा पहिचानलाई हो र अर्को सङ्घीयता चाहिएको विकासको असन्तुलनलाई हो। आज विकासको असन्तुलन नेपालमा मात्रै होइन, चाइनामा पनि गम्भीर समस्या छ। गो वेस्ट पोलिसी भनेर चाइनाले 20 वर्षदेखि यो हाम्रो यो तपाईँको टिबेट वरिपरिको क्षेत्र त बेजिङ हेरेर त भएन, टिबेट वरिपरिको क्षेत्र चाहिँ तपाईँको असन्तुलित क्षेत्र छ, विकासको हिसाबले पछि परेको क्षेत्र छ।
हो
उहाँहरूले 20 वर्षदेखि गो वेस्ट पोलिसी भनेर लागू गरिरहनु भएको छ। हाम्रोमा त खासमा विकासको असन्तुलन भएको त दुईटा क्षेत्र हुने, हेर्नुहोस्, कर्णाली, सुदूरपश्चिम र मधेस। भनेपछि मलाई के लाग्थ्यो भने सङ्घीयताले विकासको असन्तुलनलाई चाहिँ तपाईँको यसले सन्तुलनमा ल्याउने कोसिस गर्छ भन्ने लागेको थियो, तर त्यो पनि भएन। र अर्को सङ्घीयताको एउटा मूल कुरा के हो भने विकासको स्थानीयकरण हो, जुन मैले बारम्बार लेखिरहेको छु, बोलेको छु। आफ्नो गाउँपालिकामा कस्तो विकास भन्ने अब विज्ञहरूको डिफाइन काम लागेन।
हो
विज्ञहरूले डिफाइन गरिदिएर विकास हुने भए नेपाल भइसक्थ्यो। हामीले पढे लेखेका मान्छेलाई ल्याएर योजना आयोगमा राखे होइन, सधैँ डाक्टरै डाक्टरलाई हाम्रो प्रदीप गिरीजी भन्नुहुन्थ्यो, अब यो डाक्टरै डाक्टरलाई ल्याएर यत्रा बेरसम्म राख्यौँ, अब यो डाक्टर जम्मै फालेर अब यो किसान म चेपाङ बोटे ल्याएर चाहिँ योजना आयोगमा राखिदिने भने देश आफै विकास हुन्छ भनेर भन्नुहुन्थ्यो। त्यसो भएको हुनाले विकासको स्थानीयकरण हुन्छ होला भन्ने मेरो ठुलो विश्वास थियो। म वास्तवमा अनुसन्धानको क्रममा गाउँ जाँदाखेरि हेर्नुहोस्, मैले सङ्घीयता आएकै देख्दिनँ।
हो
म प्राकृतिक स्रोतको विद्यार्थी, हिजो राष्ट्रिय निकुञ्जमा जसरी सेना राखिएको थियो, जसरी वार्डेन राखिएको थियो, त्यसरी आज पनि छ। हिजो चुरे जसरी व्यवस्थापन गरिएको थियो, आज पनि चुरे त्यसरी व्यवस्थापन गरिएको छ। हिजो फेवाताल जसरी व्यवस्थापन भएको थियो, आज फेवाताल त्यसरी व्यवस्थापन गरिएको छ। कहाँ आयो सङ्घीयता? अलिकति सङ्घीयताको अनुभूति स्थानीय सरकारले दिएका छन्, त्यो चाहे कोभिडको बेला होस्, चाहे अरू डिजास्टरको बेला होस्।
हो। यस्ता विषयहरू तपाईँले आफ्नो पुस्तकमा उठाउनु भएको छ।
हजुर,
अब एकदम अन्तिममा छोटकरीमा हामीसँग समय एकदमै कम छ। यो पुस्तक कसले किन पढ्ने र अब यो पुस्तकमा उठाएका कतिपय विषयहरू कार्यान्वयन गर्न सके त फेरि एउटा सुन्दर नेपाल हामीले कल्पना गरे जस्तो नेपाल पनि बन्न सक्थ्यो होला, होइन? तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो पाठकहरूलाई अन्त्यमा?
म मेरा दुईटा किताब बजार पहिला पाठकहरूको एकदम स्नेह पाएँ मैले, समृद्ध कर्णालीको दुःख र जुरुम रायको बखत।
हो,
अहिले पनि जुन मलाई पाठकहरूले यो एक हप्तामा जुन रेस्पोन्स गर्नुभएको छ, मेरो ती दुईटा किताबभन्दा यो फरक स्वादमा छ। मैले यसमा चाहिने खास गरी नेपाली कन्टेक्स्टमा पहिचानलाई कसरी सम्बोधन गर्ने, नेपाली सन्दर्भमा स्थानीय उत्पादन कसरी बढाउने, नेपाली सन्दर्भमा शिक्षाको व्यवस्थापन कसरी गर्ने, नेपाली सन्दर्भमा कृषिलाई कसरी व्यवस्थित गर्ने, नेपाली सन्दर्भमा सङ्घीयतालाई कसरी गर्ने भनेको छु। म पाठकहरूले पढ्ने, छलफल गर्ने, मलाई आलोचना सुझाव दिनुभयो भने म खुसी हुन्छु।
हस्, धन्यवाद यहाँको अमूल्य समयको लागि र तपाईँको पुस्तक पाठकसम्म पुगोस् र पाठकको राम्रो प्रतिक्रिया आओस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो सामुदायिक समाजवादका लेखक सुमत घिमिरे। उहाँसँग यो पुस्तकमा उठाइएका विषयहरूमाथि केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ।